यो गाडी गन्तव्यमा पुग्छ र छिटो पुग्छ केही दिनमा। थाहा हुँदा हुँदै त्यो गाडीमा नचढ्नु हाम्रो अकलमन्दी हो कि होइन, यो बुझ्नु पर्यो। यसमा हामीले काम गर्नु पर्यो, आफूमाथि काम गर्नु पर्यो, आफ्नो इमोसनल कन्ट्रोलमाथि काम गर्नु पर्यो। अब आएर सिकाउन र मान्छे आउँछन्, सुन्छन्, जान्छन्, सुत्छन्, बिर्सिन्छन्, त्यो होइन नि साथीहरू। कमाउनुको लागि धेरै डिसिप्लिन, धेरै सेल्फ कन्ट्रोल र धेरै बुद्धि चाहिन्छ। कि त तपाईहरुसँग आफूले मार्केट हल्लाउने पैसा हुनु पर्यो, कि तपाईहरुसँग आफू मार्केट हल्लाउने पैसा छैन भने तपाई जसले हल्लाउन सक्छ त्यसको साथ हुनु पर्यो। अब तेस्रो विकल्प त छैन त्यहाँ। अब मार्केटमा कुरा गरौँ यो क्याप हटेको असर। के क्याप हटेको असरले बजार राम्रो हुन्छ? के ठुला लगानीकर्ताहरूले अहिले जति भने त्यति लोन पाउँछन्? किनभने लोन भनेको तपाईको सेयर बजारमा कोर क्यापिटलसँग लिङ्क छ। अरू जति पनि लोन छन्, जसरी कृषि भयो, हाइड्रो भयो, रियल इस्टेट भयो, त्यो टोटल लोन लेन्डेबल फन्डसँग रिलेटेड छ। हाम्रो सेयर बजारको लोन चाहिँ कोर क्यापिटलको 40%, करिब करिब 2 अरब 40, 2 खरब 40 करोड रुपियाँ जति। भनेपछि त्यसमा कस्ता कम्पनी आयो भने स्ट्यान्डर्ड चार्टरले लोनै दिँदैन, एसबिआईले लोनै दिँदैन। यस्तोमा के हामीले यो बजारमा लोन लिएर ठुलो खेलाडीहरूले आँट गरेर हाल्न सक्छन्? र ती ठुला खेलाडीहरू जो अलरेडी फसिसकेका छन्, केही रिइन्सुरेन्समा, केही इन्भेस्टमेन्ट कम्पनीमा, केही अब तपाईहरुलाई थाहा नै छ, तिनीहरूले अब पैसा पनि पाउनेवाला छैन। सो यो कुरा बुझ्नु पर्यो। महेश्वरजी, क्या फटे गजब हुन्छ भनेर त आज पनि भन्छु, तर 40% कोर क्यापिटलसँग लिङ्क हुनु भएन, त्यो टोटल लोनसँग लिङ्क हुनु पर्यो। त्यो लोन त्यो जब त्यससँग लिङ्क हुन्छ अनि तपाईको पैसा पाउँछ मान्छेहरूले, मान्छेहरूको हातमा पैसा हुन्छ अनि मान्छेहरूले इन्भेस्ट गर्छ बजारमा। अहिले तपाई जानुस्, कुमारी ब्याङ्कले भन्छ मसँग लिमिटै छैन, ग्लोबल ब्याङ्कले भन्छ मसँग लिमिटै छैन। अब 10-20 लाखको कुरा गरे होइन मैले, यहाँ ठुलो खेलाडी 50-100 करोड रुपियाँ लिन जाने मान्छेको कुरा गरिरहेको छु। अब तपाईँले भन्नुभयो मैले त 10 लाख रुपियाँ पाएँ भने त्यो होइन कुरा। यहाँ बजार चलाउने को जो ठुलो खेलाडी छ त्यसले गएर माग्यो भने 100 करोड रुपियाँ माग्यो भने 200 करोड माग्यो भने पाउँछ। कोर क्यापिटलसँग लिङ्क छ, त्यसैले गर्दा तिनीहरूले पैसै पाउँदैन। तपाईँको एउटा सानो संस्था, एउटा सानो डेभलपमेन्ट ब्याङ्कसँग त एउटा खेलाडीले 50-100 करोड माग्यो भने टोटल पोर्टफोलियो त्यो छैन त्यसको। भनेपछि यो जुन नीति हटेको छ त्यो पूर्ण रूपमा टोटल लोनसँग लिङ्क हुनु पर्यो। अर्को 6 महिनामा कारोबार गर्न पाउने त्यो होइन, त्यो पहिले जस्तै खारिज गरेर जस्तो थियो त्यस्तै गर्नु पर्यो। बजारलाई राम्रो गर्न अरू पनि थुप्रै काम गर्नु छ। त्यसैले साथीहरूलाई म के भन्छु भने जेनजी आन्दोलन भइसक्यो, त्यसले केही सुधार ल्याउला नल्याउला मलाई स्योर छैन है, तर सेयर बजारको आन्दोलन चाहिँ यदि सुधार हुँदैन भने तपाई हामीले तिहारपछि, तिहार लगत्तै हामी त्यसको लागि तयार हुनुपर्छ। हामीले धितोपत्र बोर्ड घेराउ गर्नुपर्छ र आफ्नो मागहरू पुरा गराउनुपर्छ। यदि त्यो हुन्छ भने हामी अगाडि बढ्नुपर्छ, यदि हुँदैन भने यो मार्केटमा तपाई हाम्रो बसेर केही काम पनि छैन। मार्केटमा तब नै बस्ने हो जब त्यहाँबाट दुई पैसा आउँछ।
यदि पैसा आउँदै आउँदैन भने हामीले मात्र घुमाउने हो भने वर्षभरि के हामी धितोपत्र बोर्ड, नेप्से, नेपाल सरकार र धितोपत्र दलालहरूको लागि काम गरे हो हामीले? के हामीले हाम्रो परिवारको लागि काम गरे हो? देश समृद्ध बनाउन यी सबैलाई पाल्ने मान्छेहरू हामी हो, लगानीकर्ताहरू हामी हो। भनेपछि हाम्रो मागहरू पुरा हुनुपर्छ। अब 1 2 3 4 होइन, म हजारवटा माग लिस्ट गर्न सक्छु, ठुलो कुरा होइन।
अन्त मेनली चाहिँ हामीले अब मार्केटलाई ठुलोले नै चलायमान बनाउने हो होइन। अब हजुर जस्ता ठुलालाई समस्या चाहिँ मार्केटमा के हो भनेर भनिदिनु पऱ्यो क्या दाइ। अब यो हामीले जुन अब यो प्रिमियमको कुराहरू हाम्रो जुन एउटा माग त छ, साथीहरूले हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा पिङ गरेर फर्स्ट भिडियो चाहिँ त्यो हेर्नु होला होइन, त्यो माग त छँदैछ। त्यसबाहेक जुन मार्केटमा हुनुहुन्छ नि अब ठुल्ठुलो अपरेटरको चाहिँ उहाँहरूलाई समस्या परेका कुराहरू चाहिँ के के दाइले हल्का दाइले हजुरले पनि भनिदिनु भन्दा अब हजुर पनि त्यो टपमै पर्नुहुन्छ होइन, टप 5मा 1 नम्बर 2 नम्बर हजुर नै हो, त्यो भएर हजुरले पनि भनिदिनु भयो भने सजिलो हुन्छ नि त, अरूले पनि सुन्नुहुन्छ नि त। अब 800 जना हुन्छ, अब कमसेकम कतै न कतै यो पुगिहाल्छ क्या, च्यानल वाइज पनि पुग्ला, पुग्न चाहिँ दाइ समस्या हो नि त जे भए पनि।
मैले फेरि भने नि, मागहरू थुप्रै छन्। ठुलाका समस्या त सिधा कोर क्यापिटलसँग तपाईँको सेयर लोन लिङ्क भयो भने लोन लिनै मिल्दैन। अर्को कुरा, कोर क्यापिटलसँग लिङ्क हुँदाखेरि तपाईँहरूले बेस रेट प्लस 2, 3, 4, 5% तिर्नुपर्छ सेयर लोनमा। तपाईँहरूले पनि त्यही गर्नुभयो होला। यहाँ मेरो ख्यालमा बेस रेट प्लस 2 भन्दा तल मान्छे नै छैनन् होला। किन? कोर क्यापिटलसँग लिङ्क गरेको छ नि, त्यही टोटल लोनसँग यदि लिङ्क गर्यो भने तपाईँ हामीहरूले बेस रेटमा जति पैसा पनि पाउँछौँ, तर महँगो रेटमा लिएर रिस्क खेलेर मात्र घर डुबाउने काम भएको छ हाम्रो। मेरो कुरा बुझ्दै हुन्छ? सो हामीले यो पहिलो कुरा यो बुझ्नु पर्यो। अब तपाईँको अरू माग भनेको तपाईँको ब्रोकरेज कम गर्नु एकदम जरुरी छ। ब्रोकरेज कम गरेन भने तपाईँको टर्नओभर बढ्दैन, हाम्रो कामहरू बढ्दैन। तेस्रो कुरा, विदेशी लगानीकर्ताहरूलाई ल्याउनु पर्यो, एफआइआई एफपिआई को कार्य समिति बन्नु पर्यो, कार्यदल बन्नु पर्यो, त्यसले विनयावली बनाउनु पर्यो, अनि त्यसले गएर होइन तपाईँको मन्त्री परिषदबाट ऐन बन्छ। यो पनि एक दिनको काम हो, अहिलेको सरकारले तुरन्तै गर्न सक्छ चाह्यो भने।
दाइ यो त पहिलाको बुलको पनि माग हो नि दाइ, यो त पहिलाकै बुलमै थियो नि होइन कुरा, अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन।
यो 58 बुँदेमा पनि छ बाबु।
त्यही त दाइ, घोषणा चाहिँ हरेकचोटि हुन्छ दाइ, हुन चाहिँ फेरि इम्प्लिमेन्टेसनै नगरेर बिताएका दाइ काम चाहिँ।
त्यही हो। अहिले त के भएको छ भने बजारलाई क्र्यास हुनबाट बचाउन यो नियमहरू धडाधड धडाधड चेन्ज गरे, तर रुट कज के हो समस्याको र त्यसलाई कसरी ठिक गर्न सकिन्छ त्यतातिर कोही गएको छैन। र भोकै त भजन पनि हुँदैन, हामीले भोकै भएर कसरी देश बनाउने, कसरी देश बन्छ? तपाईँ हामी गरिब भएर, तपाईँ हामीहरू असक्षम भएर देश बन्छ भने म पनि रेडी छु त्यसमा। पहिला देश बनाउनको लागि लगानीकर्ताहरूलाई बनाउनु पर्यो, देशका इन्टरप्रेन्योरहरूलाई बनाउनु पर्यो। अब मलाई एउटा कुरा भन्नुहोस् नि, 1 अरब रुपियाँ लोन लिने अहिले तुरन्तै गएर ब्याङ्कमा लिने कतिजना छन्? एकजना छ? वातावरणै बनेको छैन, वातावरण बनेको छैन, त्यो बनाउनु पर्ने एकदम जरुरी छ। र हाम्रो मार्केट योपल्ट हाम्रो चुनाव यदि भयो भने हाम्रो डिमान्ड भनेको बजारलाई बचाउने मान्छे चाहियो। पोलिटिकल कारणले मासु भातले गर्दा त थुप्रै हामीले भोट हाल्यौँ होला, योपल्ट हामीले सेयर बजारको लागि भोट हाल्नुपर्छ, किनभने हाम्रो त रोजीरोटी यही हो नि। यसलाई बचाउनको लागि हामीहरूले काम गर्नुपर्छ। हामीहरूले योपल्ट जसले बजारलाई भन्छ यो यो काम म गरेर दिन्छु, म पावरमा आयो भने त्यसलाई भोट दिनुपर्छ। र अहिले भएकोमा यदि अहिले भएका मन्त्रीहरूले काम गर्दैन भने उनीहरूलाई पनि दबाब दिनुपर्छ हामीले। अब यहाँ आन्दोलनहरू बाहेकका कुनै विकल्पहरू बाँकी रहेनन्। अब घरमा बसी बसी कुनै आन्दोलन हुनेवाला छैन। तपाईँ हामी किन सक्सेस हुन्नौ थाहा छ? लगानीकर्ता भनेको समृद्ध मान्छेहरू हुन्छन्, पैसा भएका मान्छेहरू हुन्छन्। बाटोमा जाँदा ए गरिहाल्छ नि, आदित्यले गरिहाल्छ नि, मैले किन गर्नु र? पहिला थियो दिपेन्द्रले गरिहाल्छ नि, मैले किन गर्नु? त्यो होइन, बाटोमा आउनुपर्छ।
सडकले जहिले पनि तपाईँको चेन्ज ल्याउने भनेको सडकले हो। त्यो भनेको तपाईँको अहिले मार्केटमा तपाईँको सडकले नै तपाईँको सत्ता पनि फालिसक्यो। सो यो कुराहरू बुझ्नु पर्यो। प्रिमियम आइपिओ रोक्नु पर्यो। गलत कम्पनीहरूलाई आइपिओ दिँदाखेरि त्यसलाई रोक्नु पर्यो। हामीलाई 100 भन्दा माथिको कुनै पनि प्रिमियममा वा बुक बिल्डिङमा आइपिओ चाहिएन। यो कुराहरूमा काम गर्नु पर्यो है साथीहरू। सकिन्छ गर्नुहोस्, सकिन्न भने ठिक छ, विदेशमा अरू पनि गइरहेछ, हामी पनि जाउँला, के फरक पर्छ र। अब मैले फ्लोर ओपन गरेँ है साथीहरूलाई बोल्नको लागि। पहिला मैले आदित्य भाइलाई केही कुराहरू आफ्नो कुराहरू राख्न भने। ल thank you.
धन्यवाद दाइ। अब दाइ मार्केट समस्या विषयमा हजुरले भनिहाल्नुभयो होइन, काम गरे जस्तो गर्न त गरियो होइन, तर त्यो यस्तो दाइ अब बुझ्ने मान्छेले त रियाक्सन त मार्केटले देखाउने नै थियो। अब यसो देखाए जस्तै पनि गऱ्यो, लास्टमा 22 पोइन्ट चाहिँ बन्द भयो भनौँ न। यत्रो अब न्युज जुन हिसाबले आएको थियो होइन, यो अब त हल्टै हुन्छ जस्तो न्युज भए तापनि लास्टमा त्यसले रियाक्ट गर्न सकेन भनेको मतलब कतै न कतै यस्तो न दाइ। अब हजुर भनेको एक्सपिरियन्स मान्छे पनि हुन्छ, अब हजुर ब्याङ्कको बोर्ड यतादेखि लिएर डाइरेक्टर पनि भइसकेको मान्छे हो, हजुरको भनेको हजुरलाई अलिक बढी नै आइडिया पनि छ यो कुराहरूको होइन। हजुरले लुप होल पत्ता पनि लगाइनुहुन्छ, यो छारो हाल्न मात्रै गरेको भन्ने कुरा पनि हजुरलाई पनि थाहा छ। अनि हजुरले एउटा के छ भने हजुर एउटा लेभलमा
झोलो सङ्गठनहरू कसैले केही गर्दैन, तपाईँ हामीले गर्नुपर्छ। गर्न तयार हुनुहुन्छ भने गर्नुहोला, नत्र जस्तो छ देश कसैलाई गाली गरेर नबस्नुहोस्।
दिपेन दाई नमस्कार, नमस्कार दिपेन दाई,
नमस्कार जीवनजी,
आराम हुनुहुन्छ?
आरामै हजुर।
के गर्नु है अब यस्तो तनाव छ है।
अच्छा हजुर,
सब ठिक छ नि त यता?
ठिक छ जीवनजी,
कता काठमाडौँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ दाइ?
म काठमाडौँ छु।
दाइ तपाईँ कहाँ भेट्न आउनु भनेको यस्तै मिल्ने आएन दाइ। आदित्य भाइले खोइ यसो मिलाएर गरे हुन्थ्यो, खोइ आदित्य भाइ कहाँ जानुभयो?
के छ?
यहीँ छु हजुर जीवन सर।
आराम हुनुहुन्छ भाइ?
हजुर हजुर आरामै छ हजुर।
भाइ नै भएर भाइ भने फेरि है, फेरि माइन्ड नगर्नुहोस् फेरि, भाइ भाइ नै हो तपाईँ।
होइन नि मलाई त भाइ भनेकै मनपर्छ नि फेरि,
अब म 45 भएको मान्छे, अब तपाईँको भाइ भन्नै पर्यो नि होइन दिपेन दाइ?
धन्न धन्न मेरो ड्याडीको उमेरको भएपछि त भन्नै पर्यो नि हौ, छोरा भन्दा पनि हुन्छ हौ जीवन सर।
है अब मेरो छोरी नै 23 वर्ष भइसक्यो, अब अमेरिका गयो, अब यो लफडा छ है दिपेन दाइ।
सो कुरा यस्तो छ, अहिले समय सामयिक हामी गफ गर्दै जाउँ। सबै साथीहरूको लियौँ, थुप्रै दिन भयो कसैको प्रश्न लिन सकेका छैनौँ। यो भलाकुसारी हामी गर्दै गरौँला साथी है। पहिला त माथि भएका सबै साथीहरू जो जो।
ठिक छ मेरो दाइ, दाइको मुख देखेपछि नि रसिलो हुन्छ।
हुन्छ साथीहरू, सबैजना माथि हुने गेस्टमा हुने साथीहरूले चाहिँ आफ्नो आफ्नो उयो राख्नु होला दाइसँग के छ, अनि तल रिक्वेस्ट गर्नु पनि धेरैजना हुन्छ, उहाँहरूलाई पनि पाले पाले लिन्छौँ। अनि नयाँ साथीहरूले पनि पाले पाले त्यसपछि रिक्वेस्ट गर्दै जानु होला, राख्नु होला साथीहरू। Sistina ma'am, Vinay sir, Dipesh sir, Bimala sir.
दाइ नमस्कार,
नमस्कार हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
त्यही त नि, अब मार्केटले हिजोको न्युजले केही गर्ला त भने त है, कुरो त यस्तो पो रहेछ त। मैले त यो कोर क्यापिटलको त यसले असर गर्ला भन्ने त थाहा नै थिएन त।
मैले त मेरो फेसबुकमा लेखिसकेको थिएँ त, मैले कति 3000 देखि मान्छेहरूलाई बचाएका छौँ।
मैले
साढे
आज खासै चलाइनँ मैले,
हजुर
आज मैले खासै फेसबुक चलाइनँ कि।
आज होइन, मैले त जमानादेखि लेखिरहेको छु।
ए अँ,
3000देखि मार्केट खस्छ, मान्छेहरूले भन्यो नेगेटिभ छ दिपेन्द्रले बेचेर भाइ, मैले बेचेको छु र सबैलाई थाहा छ त, मेरो सेयर त मैले बेच्नै सक्दिनँ होइन।
थाहा छ,
सो हजुरहरूले के बुझ्नु पर्यो भने यहाँ मान्छेहरूले विभिन्न थरीको कुरा गर्छ, तर मैले साथीहरूलाई बचाउने काम चाहिँ म गर्छु।
थाहा छ दाइ, हामीलाई थाहा छ तपाईँ कति के गर्नुहुन्छ कति गर्नुहुन्छ थाहा छ। यो मलाई एउटा कुरा गर्नु मलाई, यो एओएन छ नि, एओएन,
हजुर एओएन
यसले त असर गर्छ होइन भने यो सम्बन्धी केही बोल्नुहुन्न हजुर?
एओएन पहिला थियो, पछि
त्यो अहिले त्यो हटाएपछि त असर पर्यो नि होइन?
पर्यो हजुर, पर्यो।
यो फेरि ल्याउनलाई के गर्ने, यो सम्बन्धी के गर्ने, अब कहाँ गएर के बोल्ने यो सम्बन्धी?
केही गर्नु भित्तपत्र बदलिसकेपछि
मलाई म छु नि, म गरिहाल्छु नि अब बिस्तारै। होइन, अस्ति कुरा उठाएको पनि छ।
आदित्य आदित्य भाइ, आदित्य भाइ, तिहार पछि भेट होला हाम्रो।
हजुर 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 हजुर। होइन, अब त्यस्तै हुन्छ जस्तो जे पनि अब गर्ने पर्यो, गर्नु त परिहाल्छ होइन। तर अब यहाँ हामीसँग कुरा राखेको छ, अस्ति नै एक महिना अगाडि नै कुरा चाहिँ राखेको हो, यो पनि गर्नुपर्छ किनभने एओएनले बुल मार्केटमा धेरै सपोर्ट गर्छ, बुललाई ल्याउनलाई धेरै सपोर्ट गर्छ भन्ने मेरो चाहिँ विश्वास है।
गर्नु त परिगयो नि, सेभेन घेर्ने गएर एओएन हामीलाई चाहिँ, एओएन हामीलाई चाहियो होइन, एओएन चाहियो त दिपेन्द्र दाईलाई हो, हामी पछि लाग्न पाइयो नि।
ठुलालाई चाहियो हो, अपरेटरहरूलाई चाहिएको बेला दाइ मात्रै हुन्न नि, मार्केटमा धेरैजना हुन्छ, सबैजनालाई चाहिएको भनेर विश्वास गर्नुपर्छ यो कुरा।
होइन, मैले इक्जाम्पल पो दाईको दिए त।
दाइ त इक्जाम्पल, हाम्रो इक्जाम्पलै दाइ त हो नि।
एउटा प्रश्न आएको छ लुमारीजीको कि कुल कर्जासँग जोड्दा जोखिम कसको काँधमा पर्ला, शेयरधनी कि जमानतकर्ता? के जमानतकर्ताले अहिले,
दिपेन दाई नमस्ते।
नमस्ते हजुर एकछिन है, कि जमानतकर्ताले अहिलेसम्म तिर्दिएको छ शेयर धनीको शेयर कर्जाको पैसा चाहिँ जमानतकर्ताले तिर्छ? कस्तो यो मूर्ख प्रश्न सोध्ने पनि यार साथीहरू, के सोध्नुहुन्छ? लोन जसले लिन्छ त्यसले तिर्छ नि यार, कि अरू कसैले तिर्दिन्छ? कम्तीमा वातावरण त भनौँ, हरेक कुरामा पहिले नराम्रो खोज्न थाल्नुहुन्छ भने। प्रवेशजीले सोध्नु भएको छ एचआरएललाई नारायसी, अब सोध्नुपर्छ है, यो राख्ने नै मूर्ख हुन् नि, र यो प्रश्न सोध्ने पनि मूर्ख हो है सर। सरी है, तपाईँलाई राम्रो लागोस् नराम्रो लागोस्, तर डुबिरहेको यदि तपाईँ बोटमा बस्नु भएको छ भने तपाईँ डुब्नु नै हुन्छ, आज नत्र भोलि, होइन? त्यसमा म यसलाई उकास्छु भनेर त्यो सपना नहेरे पनि हुन्छ अहिलेको लागि त है। अरू साथीहरू बोल्नुहोस् त। खगेन्द्रजी छिटो छिटो है अलिक।
नमस्ते, तपाईँसित धेरै समयपछि बोल्ने अवसर पाइयो, एकदम खुसी छु।
नमस्ते हजुर।
सर, यो क्लियर मार्केटको सिनारियो के हो अब भविष्यमा, यो सर्ट टर्ममा के हो र मिड टर्ममा के हो, यति भनिदिनु न सर प्लिज। तपाईँले भनेका कुराहरू जो लगभग मैले चाहिँ 4-5 वर्षदेखि तपाईँलाई सुनिरहेको छु, ल मिलिरहेछ।
मैले
नेप्सेको सिनारियो, ओभरअल नेप्सेको सिनारियो चाहिँ के हो, के छ हजुरको एजम्पसन के छ सर?
मेरो स्पष्ट छ, जबसम्म नीतिगत चेन्जहरू आउँदैन तबसम्म मार्केटले अल टाइम हाई तपाईँको ब्रिच गर्न सक्दैन अहिलेको अवस्थामा। त्यो चाहिँ
के नभएसम्म सर मैले बुझिनँ, अलि आवाज कम आएको थियो हजुरको।
नीतिगत परिमार्जनहरू नभइकन मार्केट बढ्न सक्दैन
मैले हिजो हजुरको हिजो कि अस्ति एउटा स्ट्याटस हेरेको थिएँ, त्यो कोर क्यापिटल।
हजुर। सो यो तपाईँको नीतिगत चेन्जेसहरू आउनु पर्यो इमिडिएट, र तब मात्र मार्केट बढ्छ, नत्र यतैतिर चल्छ, यो ल्याङ ल्याङ चल्छ। अब तपाईँको अलिकति तल आइसक्यो रेन्ज, 2400देखि 2600-2700 त्यति मात्र हो अहिले मार्केट, त्योभन्दा माथि साइडवेज चल्छ र चल्ने भनेको low cap ultra low cap मात्र हो, अरू केही चल्दैन। यतिमा ढुक्क हुनुहोस्। अरू साथी बोल्दै जाऊँ है, नत्र झार्दै जाऊँ। दिपेशजी तलबाट, बिमलाजीले बोलिसक्नु भएको छ। दिपेशजी हुनुहुन्छ। सन्तोषजी हजुर, माइक नजिक आएर बोल्नुहोस् सन्तोषजी, सुनेन, सरी सुनेन सन्तोषजी। ल बोल्दै जानुहोस्, पालो आउनु बित्तिकै बोल्नुहोस् है, नत्र झार्दै जान्छ।
केही छैन दाइ, अब त्यतिखेर वाच वेट एन्ड वाचमा छु दाइ।
ठिक छ बाबु, चिन्ता मान्नु पर्दैन है। ल रोम्सजी झारिदिउँ। यो हाम्रो नामै लेखेर आएन, के नाम हो साथीको? नामै नभएको साथीले। शीतलजी 11.11।
हेलो हेलो हेलो, हाम्रो यो त्यो विकास कहिले हो त्यही पालो हो।
धीरेन्द्रजी, देव विकास ब्याङ्कको चिन्ता लिनु पर्दैन नि शीतलजी, तपाईँ एउटा कुरा सोच्नुहोस्, देव विकास ब्याङ्कमा दम नलगाउँदा यस्तो अवस्था छ भने दम लगाइयो भने त्यो दिन के होला? सो दम लगाउने त छँदैछन् है।
आगो लाउन पर्यो भएन।
आगो मात्र होइन, ननिप्ने गरी आगो लगाउला, नलिनुहोस् है।
दाइ नमस्कार।
नमस्कार।
दाइ, हजुरले अहिले के बिचमा कारोबार गर्न छोड्नु भएको हो?
कारोबार गरिरहेको छु, मात्र कलेक्सन गरिरहेको छु।
ए ओके, होइन हजुरको त्यो जुन केसहरू जुन चलिरहेको थियो नि, त्यसले गर्दाखेरि अहिले रोक्नु भएको हो जस्तो लागेको थियो कि त्यो भएर।
त्यसले गर्दा होइन, मार्केट सिचुएसन राम्रो छैन। भोलिका दिनमा सेटलमेन्ट पनि गर्नुपर्छ, पैसा पनि दिनुपर्छ, त्यसमा अप्ठ्यारो हुनसक्छ। सो आफ्नो व्यवस्थाहरू मिलाएर मात्र, आफ्नो अवस्था राम्रो भएपछि मात्र हिर्काउने हो कि, त्यसै कुनै बेला पनि हिर्काउने होइन कि है।
त्यो त हो दाइ। अनि दाइ यो अब आउने दिनमा अब जस्तै अब सबै कुराहरू खुकुलो भइसकेको छ, अब देशको सिचुएसन पनि त्यस्तै छ, के होला आउने नै दिनमा हजुरको हिसाबले?
मैले भने त साइडवेज चल्छ अहिले बजार, त्यस्तो राम्रो नीतिगत जुन कुराहरूको चेन्जेस चाहिएको छ त्यो नआइकन तपाईँको मार्केट चाहिँ राम्रो हुन्न है।
ए ओके दाइ, हस्, thank you.
शीतलजीको भइसक्यो, धीरेन्द्रजी।
दाइ नमस्ते।
हजुर नमस्ते। हजुर
दाइ, के अरे मलाई जोशीको बारेमा भनिदिनु न के।
केही भन्नु पर्दैन, राम्रो छ, समय आउँछ।
ए हुन्छ, हस् दाइ।
प्रियांशु, प्रियंशा खै त नमस्ते।
सर नमस्ते। तपाईँसँग बोल्न पाएर खुसी लाग्यो होइन। म हजुरलाई फलो गरिरहेको हुन्छु, हजुरको इन्टरभ्यूहरू हेरिरहेको हुन्छु,
यहाँ किन म उठिरहेको
त्यसको माइक
मार्केटलाई नि वाच गरिरहेको हुन्छु।
हजुर
अब मार्केट त घट्दो क्रममै छ होइन, साइडवेज।
हेलो
हजुर
दाजु नमस्ते।
नमस्ते। हजुर
ए दाइ यार, यो प्रमोटर सेयरको बारेमा पनि भनिदिनु न के है, कम्पनीहरूले जो अहिले प्रमोटर सेयर खोजिरहेको छ नि।
यसो हेर्दाखेरि यहाँ भ्रष्टाचार नगरिकन, नराम्रो काम नगरिकन यहाँ कहिले पनि सक्सेस हुन सकेका छैन। एउटा सेयर मार्केट मात्र ट्रान्सपेरेन्ट ठाउँ छ जहाँ म सक्सेसफुल हुन सकेँ, किनभने यहाँ चाहिँ बुद्धिले काम चल्छ, अरू कुराले चल्दैन। अरू केही होइन, अरू ठाउँमा सक्सेसफुल हुन सक्दिनँ, म त सक्दिनँ, किनभने म त्यसमा पर्दैन है जीवनजी। ल अरू साथीहरू बोल्दै जाउँ है साथीहरू,
माथि गेस्टमा हुने साथीले गरौँला, माथि हामी पालो दिइरहेको छौँ।
फेरि बोल्न दिएन भनेर भन्नु होला।
होइन बोलेको दाइ, बोल्न चाहिँ किनभने दाइ बोल्न पर्ने भएर बोले दाइ,
हजुर सर,
त्यो बोल्न मन लागेर बोले क्या दाइ। तपाईँ थर्ड समुदायभित्र तपाईँ कसरी पर्यो दाइ? तपाईँ नेपालको नागरिक हो, तपाईँ मारवाडी होस् के होस्, तपाईँको त्यो अरूले गर्ने हो दाइ।
हेलो
यहाँ सर्टिफिकेट अरूले नै दिने हो यार साथी, के गर्ने
ए दाइ त्यस्तो त्यो बेमानहरूको तपाईँको बेमानीको चक्र सिद्धिसक्यो दाइ। यो त तपाईँको गएर देश ध्वस्त हुनसक्छ तर हामी ध्वस्त हुन्नौँ क्या दाइ। हाम्रो चाहिँ राष्ट्रियता हाम्रो आफ्नो ठाउँमा छ क्या दाइ, हो कि भन्नु त?
हो। लडाइँ लड्दै जाने हो, जित हार अर्कै कुरा हो, तर लडाइँबाट पछाडि चाहिँ हट्ने होइन।
दाइ।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, यो जुन अल्ट्रा लो क्याप चल्छ भन्नुभयो नि हजुरले, सबै सेक्टरको अल्ट्रा लो क्याप हो कि हाम्रो यो डेभलपमेन्ट ब्याङ्कको मात्रै लो क्याप हो?
सबै सेक्टरमा कहाँ छ अल्ट्रा लो क्याप? सबै
दाइ।
हाइडो पनि छ नि त, जे होस् अलि लो लोमै छ नि त कुनै कुनै स्क्रिप्टहरू त।
उनीहरू अलरेडी ओभर प्राइस छन् र त्यसका खेलाडी, दुईटा कुरा भनेको छु नि, low cap ultra low cap plus त्यसमा खेलाडी कुन छन् त्यो हेर्नु। यदि राम्रो खेलाडी छ भने लाग्दा हुन्छ है।
दाइ।
हजुर
यो प्रभु केबल कार भन्ने छ नि, यो त डुबाउनु भयो त यार। लगभग 5-7 लाख रुपियाँ लगानी लागेको, यो 4-5 वर्षै भयो भने प्री आइपिओकै नाममा के।
अब कसले तपाईँलाई लगानी गर्न लगायो त्यो हेर्नुहोस्।
त्यो कम्पनीले नै हो दाइ,
हजुर
कम्पनीले नै हो।
ठिक छ, अब पैसा फिर्ता माग्नुहोस् नि, त्यही हो है। अरू साथीहरू बोल्नुहोस्, बोल्दै जाऊँ है साथीहरू। सेयर मार्केट चाहिँ भइसक्यो जस्तो लाग्छ है।
हजुर हजुर।
हजुर, I can C Janakji.
Sir,
हजुर,
यो इन्सुरेन्सको पालो कहिले आउँछ होला?
अहिले त आउँदैन बाबा।
दाजु नमस्ते।
एनएफएसमा त कमाइयो, अब इन्सुरेन्सको पालो कहिले आउँछ भनेर कुरेर बसिरह।
अब जे होस्, अब तपाईँको भाग्य पनि त्यस्तो रहेछ, एनएफएसमा पनि गुमाउनु भएको रहेछ। अब इन्सुरेन्स त अहिले चल्ने देखिँदैन है। हजुर,
हस् सर, धन्यवाद।
अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको पालो कहिले आउँछ सर?
पालै त्यसको हो, अरू कसको छ र अहिले है। ल अरू साथी
दाजु नमस्ते।
नमस्ते।
दाइ, अब चाहिँ मेरो विचारमा चाहिँ बढ्ने भनेको माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स जस्तो लाग्छ।
जोशीको पालो कहिले आउँछ दाजु?
दाइको विचारमा चाहिँ कुन सेक्टर जस्तो लाग्छ दाइ?
होइन, अब यस्तै भयो नि, खेलाडी राम्रो छ भने जुन पनि बढ्न सक्छ, खेलाडी राम्रो छैन भने बढ्दैन। अब तपाईँ त्यो कुरा चाहिँ आफै हेर्दै जानुहोस् है।
दाइ नमस्कार।
यो जोशीको पालो कहिले आउला दाजु?
अब छिटै आउँछ
271मा चाहिँ 20,000 किता किनेको, 500मा बेच्ने भनेर,
त, पुग्छ होला, नपुग्ने कुरा भएन है।
500 नपुगी नबेच्ने भनेर के फेरि।
दाइ, हजुरले मेरो कुरा सुन्नुभयो दाइ? मेरो कुरा सुन्नुभयो कि अलि नेटवर्क डिस्टर्ब भयो होइन?
सुन्ने त बाबा सुनिसक्यो।
मेरो विचारमा चाहिँ माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स जस्तो लाग्छ बढ्ने पालो। दाइको विचारमा त्यो लो क्याप डेभलपमेन्ट ब्याङ्क त छँदैछ, अल्ट्रा लो क्याप, त्यो बाहेक चाहिँ अरू के देख्नुहुन्छ दाइले?
अर्को फ्याक्टर याद गर्नुहोस् नि, लो क्यापले मात्र हुन्न, खेलाडी पनि हेर्नु पर्यो है साथी।
जोशीलाई अगाडि बढाउनु पर्यो दाजु, सबै मिलेर।
हुन्छ हुन्छ हजुर। अरू साथीहरू ल बोल्दै जाऊँ है सबै।
दाइ नमस्कार।
नमस्कार हजुर।
हजुरलाई मेरो प्रश्न छ दाइ होइन, यो मार्केट म्याक्सिमम् तल गयो भने कति पोइन्टसम्म तल जान सक्छ दाइ?
त्यो म्याक्सिमम तल र म्याक्सिमम माथि कहाँ पुग्न सक्छ भन्ने कसैलाई थाहा हुन्न, परिस्थितिले भन्छ त्यो कुरा।
भन्नाले अहिले साइड वाइज खेलेर बस्ला कि तपाईँको के छ डाउन
अहिले त साइडवेज खेल्छ।
भनेपछि स्विङहरू आइरहेको हुन्छ अलिअलि
हजुर,
अलिअलि स्विङ चाहिँ दिन्छ।
स्विङ दिन्छ, दुइटैतिर दिन्छ, माथि तल दुइटै दिन्छ।
हजुर
तर बुझ्नुपर्ने कुरा के छ भने जब तपाईँको नीतिगत चेन्जहरू आउँछ, मान्नुहोस् यो कोर क्यापिटलबाट हटाइदियो भने 40% ब्याङ्कहरूलाई 6 महिनाको नियम हटाइदियो भने चेन्जेस आउन सक्छ है।
हस्, यति नै दाइ। हस्।
हस्, thank you. अरू साथी
सर यो फाइनेन्स सेक्टर के होला? फाइनेन्स सेक्टरमा होल्ड गरियो, राम्रै कम्पनी चाहिँ बोनस पनि राम्रै एनाउन्स भएको छ, अझै एउटा दुइटा बाँकी छ, चल्नु पर्ने चाहिँ हो।
खेलाडी चाहियो नि,
हजुरको इन्ट्री भएन, हजुरको इन्ट्री होला जस्तो लागेको थियो।
हुँदैन हजुर। मेरो अहिले पहिला जुन घरमा बसिरहेको छु त्यो बिग्रिरहेको छ भने त्यसलाई ठिक गर्छु नि, न कि नयाँ घरमा जाने कुरा गर्छु होइन।
हजुर। हजुर हो नि, दाजुभाइ त हो नि सर, जे भए नि।
भए पनि होइन, भाइकै घर बिग्रे पनि पहिला आफ्नो घर जुनमा बसेको छु त्यसलाई ठिक गर्छु कि पहिला गएर भाइको घरलाई ठिक गर्छु, ल भन्नुहोस् त है।
हुन्छ सर। हस् सर, हस्।
हाम्रो म्यामको फन्डामेन्टल स्ट्रङ छ भने त म्यामलाई अलिकति कम्पाउन्डिङको कुरा पनि अब के छ म्यामको होइन, त्यो पनि हुन्छ हुन त स्ट्रङ कम्पनीमा त।
होइन सर, अब घर त अर्काको ठिक छ भने त अर्काको घरको पनि तारिफ गर्नु पऱ्यो नि सर।
होइन, तारिफ त गरिरहेको छ।
आफ्नो घर त राम्रो यसै बलियो भइहाल्यो नि।
मैले एउटा पनि स्टकको नाम लिएको छैन अहिले। मैले के बोलेको छु तपाईँहरूलाई हेर्नुहोस्, जसको जे नजरिया छ। अहिले हामी 1-1.5 घन्टादेखि हामी अनलाइन छौँ होइन, तर मैले एउटा पनि स्क्रिप्टको नाम ल्याएको छु।
अब मैले के बोलिरहेको छु यहाँ एक डेढ घन्टादेखि भने चल्ने भनेको low cap, ultra low cap र खेलाडी राम्रो भएको, यति कुरामा जे पनि पर्न सक्छ होइन। अब तपाईँको अर्काको घर राम्रो छ छैन त्यसको खेलाडीले हेर्छ नि यार, मैले किन हेर्नु र? मैले त ओभरअल भ्यू होइन। अरू साथीहरू
त दिपेन्द्र सर चाहिँ एकदमै खेलाडी नै हो होइन। त्यसमा
बेकुफ बन्ने होइन नि जिन्दगीको नाममा। त अगाडि बढे, गोली खाए, उनीहरूको घरमा मातम पस्रिरहेको छ, जबकि नेता अभिनेता बन्ने थुप्रै आए यहाँ। यहाँ यस्तै छ हजुर, यो देश भनेको यस्तै हो, सतीले सरापेको देश छ।
हो सर, मार्केट के हुन्छ सर अब?
मार्केट साइडमै छ, अहिलेसम्म केही त्यस्तो तात्विक मैले राम्रो देखेको छैन।
सर 15 मिनट घट्दा, 15 मिनटको घट्दाखेरि पनि मार्केट त्यत्रो घट्यो होइन। यो लगानीकर्ताको गुनासो सँगसँगै मेरो पनि जिज्ञासा क्या। अनि फेरि यो क्याप हट्यो, फेरि टोपी सुरु भयो, के हो खासमा कुरा?
होइन, मैले भन्नु त हजुर, जबसम्म तात्विक फेरबदलको जरुरत छ, तात्विक चेन्जेसको जरुरत छ। तपाईँको एउटा कुरा हेर्नुहोस्, अहिलेसम्म केही चेन्जेस भएको छैन। पुरातन कालको सेयर बजारमा हामी बसिरहेछौँ आजको दिनमा, र त्यो पुरातन कालको सेयर बजारले गर्दा हामीले अहिले कुनै पनि तपाईँको लगानीकर्ताले, रिटेल लगानीकर्ताले पैसा कमाउँछ मलाई त्यस्तो लाग्दैन। पैसा
पुरातनवादी सोच भनेको कस्तो सर?
तपाईँ हेर्नुहोस् नि, हाम्रो सेयर बजार भनेको एसियामा सबैभन्दा अन्डर भ्याल्युड भएको सेयर बजार हो। एसियाभरिमा वा वर्ल्ड दुनियाँभरिमा भनौँ होइन, तपाईँको सबैभन्दा पर्सेन्टेज वाइज होइन लगानीकर्ताहरू बढी भएको देश भनेको यही हो है, पर्सेन्टेज वाइजको कुरा पपुलेसनबाट गर्नुभयो भने होइन।
हो हो।
तर तपाईँको यही सेयर बजार छ जुनमा तपाईँको न त इन्ट्राडे छ, न त डेरिभेटिभ मार्केट छ, न त स्टक स्प्लिट छ, न त तपाईँको कुनै नियम कानुनै छ होइन। अब यसरी कुरा गर्दै गयौँ भने थुप्रै आउँछ। सो यो कुराहरू हामी यति पछाडि छौँ कि
यहाँको मतलब चाहिँ कस्तो भने रियल लगानीकर्ता अझै पनि पुरातनवादी सोचबाटै चलिरहेका छन्।
जसले सेयर बजार चलाएका छन् धितोपत्र बोर्ड र नेप्सेले वा अर्थ मन्त्रालय वा सरकारले, तिनीहरू पुरानो सोचका भए कि। अब हामीसँग न त इन्ट्राडे छ, न तपाईँको त्यो मैले गर्न सक्ने होइन, तपाईँले गर्न सक्ने होइन, त्यो सरकारले, सरकार भनेको सरकारकै मातहतमा धितोपत्र बोर्ड छ, धितोपत्र बोर्डको मातहतमा तपाईँको नेप्से छ। जबसम्म यिनीहरूले चेन्जेस ल्याउँदैन बजारमा वा त्यहाँ भ्रष्टाचार भएर तपाईँको कम्पनीहरूको आइपिओहरूमा पैसा खाएर तपाईँको प्रिमियममा जुन आइरहेछन् आइपिओहरू, तिनीहरूलाई रोकिन्न होइन, वा जबसम्म तपाईँको पुराना कम्पनीहरू जसको आइपिओ अनलक भइरहेछ त्यसको लोन बाँकी छ तर टोपी चाहिँ सर्वसाधारण लगानीकर्ताले लगाएर निस्केका छन्, तिनीहरूलाई रोकिन्न, तबसम्म बजार सुधार र विस्तारको कुरा हुनेवाला छैन। म एउटै कुरा भन्छु, कम्पनीको लकिन तब खुल्नुपर्छ जब त्यसमाथि एक पैसा पनि लोन छैन। यदि लोन छ कम्पनीमाथि भने त्यसको लकिन खुल्ने नियमलाई खारिज गर्नुपर्छ। यति गरिदियो भने पनि मार्केट सुध्रिन्छ
दिपेन सरले जसरी 2200बाट लगभग 3000को आसपासमा मार्केट ल्याउनलाई योगदान गर्नुभयो, अहिले पनि 2400 2500 2500 2600को हाराहारीमा मार्केट छ। त्यो 3000 3200 4000 ल्याउनलाई योगदान गर्नलाई दिपेन सरलाई के गाह्रो भयो सर?
होइन। यस्तो हुन्छ नि,
खासै पोलिसी त चेन्ज भएको छैन, झन् राम्रो हुँदै आइरहेछ, फ्लेक्सिबल भइरहेछ। राष्ट्र ब्याङ्कले पनि पहिला जुन हजुरले 2200को बाट जुन जसरी 3000 ल्याउनु भयो, जुन त्यो बेलाको पोलिसी थियो, अहिले त त्योभन्दा त हजारौँ गुणा राम्रो भएर आएको छ नि त पोलिसी त राष्ट्र ब्याङ्कको हिसाबले हेर्ने भने हजुरले किन 4000 ल्याउन सक्नुहुन्न सर?
होइन, अहिले त यस्तो छ त्यो।
यस्तो हो नि त, पोलिटिकल सिनेरियो पनि छ नि त अहिलेको केस त। पोलिटिकल सिनेरियो छ, गभर्मेन्ट चेन्ज छ, चुनाव आउने गरेको सरकार छ, डिफ्रेन्ट छ अहिले।
अब पोलिटिकलले जसरी दिपेन सरले भन्नुभएको थियो, पोलिटिकल जति अनस्टेबली भयो, जति ध्वंस भयो, विध्वंस भयो, अपर्च्युनिटी हो भन्नुभएको थियो नि त दिपेन सरले।
अनि यस्तो नि त, दाइको मेन्टालिटी त हो त्यो कुरा होइन।
तर यस्तै कुरा अरू पनि त अपरेटर छैन, मार्केट त अरूले पनि चलायो भने बनाउने हरेक कुरा हरेक फ्याक्टरहरू छ होइन, ब्रोकर एसोसिएसनहरू होला होइन।
होइन, रियालिटी हो क्या त्यो कुरा, दिपेन सरले भन्नुभएको कुरा।
यो सबै कुरा पनि सबैजना साथ साथ अगाडि बढ्यो भने चाहिँ पोसिबल होला, 4000 होइन 10,000 पनि पोसिबल होला।
होइन, यो लाइन लाएर नारा लाएर साथ साथ बढ्ने होइन कि सर, यो ओभरअल मेन्टालिटी अगाडि बढ्ने कुरा हो होइन। तर दिपेन्द्र सरले भनेको कुरा सही हो, त्यो जति नै ध्वंस हुन्छ त्यति नै सेयर मार्केट बढ्छ। तर त्यो माइन्ड सेटअप हुनलाई के हुनुपर्ने हो? ध्वंस त भइसक्यो, एउटा डिजास्टर, एउटा लेभलको जेनजी आन्दोलनले त्यो चेन्जेसै आइसक्यो होइन, धेरै नै चेन्जेस, गभर्मेन्टै अब पल्टिसक्यो, त्यसमाथि फ्लडको कुरा आइसक्यो होइन। अब फर्दर अब त्यसमा के आउन बाँकी छ र? अब दिपेन सरले एउटा विध्वंस आउँछ, त्यस पछाडि चाहिँ सेयर मार्केट झन् बढ्नलाई प्रोत्साहन हुन्छ भनेर अगाडि भनिरहनु भएको थियो। त्योभन्दा अगाडि दिपेन सरले 1000 अङ्क बढाउनु भएको थियो आफैले होइन। त्यो त रियालिटी हो नि, त्यो त रियालिटी हो।
जनकजी, म तपाईँलाई यस्तो हुन्छ कि तपाईँको 2000 जब 1800 थिए मान्छेहरू नेगेटिभ थियो, त्यस बेला हामी पोजिटिभ थियौँ, त्यो एउटा विषय भयो। त्यसबाट हामीले एउटा मार्केटमा पोजिटिभिटी ल्यायौँ, त्यसबाट 2600 2700 2800 पुग्यो, ठिक छ, ओके फाइन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने कि हामी त्यो अवस्थामा आज छैनौँ, किनभने तपाईँको लगातार मार्केटमा आइपिओहरूको बाढी आएको छ, प्रिमियमको बाढी आएको छ, राइट सेयरको बाढी आएको छ, तर डिमान्ड क्रिएट गर्ने कुनै कामै भएको छैन। र तपाईँले जहाँसम्म यो भन्नुभएको छ कि हाम्रा स्क्रिप्टहरू जुन चल्यो भने बजार चल्छ भने हामीलाई केही हतार छैन। किन हतार छैन? आफ्नै पैसा छ, आफ्नै लगानी छ, भोलि चलेन भने पनि केही फरक पर्दैन मलाई कसैको गएर पैसा चुकाउनु छैन। So we can wait and watch. र हामीलाई चलाउनु छ भने हामी भोलिदेखि एक हप्ता लगातार सर्किट लगाउन सक्छौँ हाम्रो स्क्रिप्टहरूमा, त्यसले केही फरक पार्दैन। तर मेन कुरा के हुन्छ भने स्क्रिप्टको भाउ बढाउनु भन्दा पनि एउटा यस्तो बेसिस क्रिएट गर्नुपर्छ जहाँबाट तपाईँ एक्जिट पनि गर्न सक्नुहुन्छ। अहिले त्यो छैन। जसरी तपाईँ एउटा कुरा हेर्नुहोस्, एनआरआइसीका खेलाडीहरूले जति थामे पनि के उनीहरूले आज 1300मा एक्जिट गर्न पाउँछ? 1300 छोड्नुहोस्, 1000 रुपियाँमा एक्जिट गर्न पाइन्छ? पाइँदैन नि। भनेपछि उनीहरू फसे, तिनीहरू फसिसकेपछि भने बजारका तपाईँको सम्झिनुहोस् नि, यहाँ जतिजना बजारमा थिए उनीहरू धेरैजना फसेका छन्। इभन हाम्रो अहिले अनलाइनमा थुप्रैजना फसेका होलान्। भनेपछि के बुझ्नुहोस् भने बजारमा हामीले मात्र बढाउने होइन, हामीले हाम्रो एक्जिट पनि प्लान गर्ने हो। अब एक्जिटको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। र मेरो बारेमा जहाँसम्म भन्नुहुन्छ, मेरो अलिक अलिक स्ट्राटेजिकल रूपमा प्लानिङ हुन्छ, मेरो मात्र बढाउनतिर फोकस छैन, मेरो स्थायित्व क्रिएट गर्नतिर पनि काम हुन्छ। सो मैले त्यसमा काम गरिरहेको छु। केही कुराहरू म यहाँ डिस्क्लोज गर्न सक्ने अवस्थामा हुन्न, तर काम नगरेको होइन होला। र मैले फेरि भने होइन, दिन हाम्रोमा नआए कसकोमा आउँछ होइन? हाम्रो वालामा हरेक मसाला छ। एउटा फिल्म सुपरहिट हुनको लागि के चाहिन्छ? इमोसनल चाहिन्छ, ड्रामा चाहिन्छ, डान्स चाहिन्छ होइन, तपाईँको ह्युमर चाहिन्छ। हाम्रोमा सबै कुरा छन् होइन। भनेपछि हाम्रो नचले कसको चल्छ? सो पर्खिन सक्नु पर्यो, इमोसनल कन्ट्रोल राख्नुहोस्, जम्मा गर्नुहोस् नि, पाउनु भएको छ त सस्तो होइन।
होइन सर, सबैले बेचिसकेपछि नै बढ्ने रहेछ त्यो कुरा मैले पास्ट एक्सपिरियन्स पनि भोगेँ होइन। जसले मैले बेचेँ बढ्यो होइन, अब त्यो कस्तो लेभलमा बेचेँ कि अब त्यो किन्नुपर्ने लेभलमा बेचेँ। अहिले मलाई लाग्छ अहिले किन्नुपर्ने लेभल चाहिँ हो होइन।
बेच्नुभयो, कतिमा बेच्नुभयो पहिला बताउनुहोस् त्यो कुरा।
तर होइन सर, मैले सुरुमा त्यो 3200मा मैले किनेँ सर, र त्यसपछि मैले 2600मा बेचेँ सुरु योभन्दा अगाडिको उसमा। त्यो झरेर 2400 हुँदा हुँदा 1800 कतिसम्म पुग्यो सर होइन। अनि त्यसपछि मलाई पछिल्लो समयमा त किनबेच किनबेच गर्दा गर्दै म अहिले लसमा चाहिँ छैन। म अहिले जति नै मार्केट घटे पनि त्यो एउटा एक्सपिरियन्सले सिकाउँदो रहेछ। त्यो सरकै इन्टरभ्यू हेर्दा चाहिँ मैले सिकाए पनि हो त्यो कुरा होइन।
ल धन्यवाद।
सिकेँ पनि मैले, फाइनेन्सबाट पनि सिकेँ, कमाएँ होइन। त्यसपछि ठ्याक्कै राइट टाइममा सिफ्ट हुन सकेँ म, यता लो क्याप डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट हुन सकेँ होइन। म त्यो साइकोलोजी सरको बुझ्नु पर्ने रहेछ क्या, हजुर डाइरेक्ट भन्नु त रहन्छ त्यो कुरा चाहिँ होइन। अरू अरू भ्युवर्सको लागि पनि मैले भनिदिएँ।
डाइरेक्ट भन्नुपर्ने, फेरि मैले भने घोटेर खुवाउने होइन नि, बुझ्नुपर्ने नि। हामी यहाँ आफ्नो एक्सपिरियन्स र कसरी ट्रेड गर्ने भन्ने, भोलि के थाहा म बाँचौँला नबाचौँला होइन, त्यस बेला तपाईँहरू आफैमाथि पनि काम गर्न सक्नुपर्ने हुन्छ नि। सो त्यो बुझ्ने हो, तरिका बुझ्ने हो। फेरि मैले भने तपाईँहरूलाई
त्यही हिसाबले मैले फेरि क्यालकुलेसनै गरेँ सर ल्यापटपमा। मैले सरको त्यो रेकर्डिङहरू त्यो सेभ गर्दै होइन, मैले बिहान बिहान सुन्दै सुन्दै होइन रिपिटेडली, अब कहिलेकाहीँ सुन्न भ्याइनँ भने त्यो युट्युबमा पनि आउँथ्यो, त्यो युट्युबको पनि मैले सुन्दै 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 त्यो हुन्छ नि साइकोलोजी, एउटा साइकोलोजी, त्यो दिपेन सरको साइकोलोजी के छ त्यो एनालाइसिस गर्नलाई पनि अब त्यो गऱ्यो भने फाइदा चाहिँ ट्याक्कै हुँदो रहेछ। फेरि फाइदा चाहिँ त्यो एकदमै कमलाई त्यो साइकोलोजी बुझ्नलाई चाहिँ गाह्रै हुँदो रहेछ सर। मैले भने एक दुईजनालाई, उनीहरूले मानेन भने आहा भन्थ्यो, मैले गरेँ, अरूले अनि तैँले कसरी थाहा पाइस् भने पनि होइन, ठिकै छ अब कमाएँ मैले, तर मलाई ओभरअल लस चाहिँ छैन, अझ मलाई 100% 200% कमाउँ भन्ने छ सर होइन, मलाई यति कमाइले पुग्दैन,
त्यसो भए साइकोलोजी हुन्छ भने जम्मा गरिराख्नु
यति कमाइले चाहिँ पुग्दैन होइन, अलिक धेरै नै कमाउँ भन्ने चाहिँ हो।
हजुर।
अब चाहिँ अहिले चाहिँ मलाई एउटा किनभने अलि राइट टाइम हो कि कता कता यो नि साइकोलोजी नै बुझ्नु खोजे हो है सर, फेरि इन्भेस्टै गर्छु भन्ने चाहिँ होइन, फेरि सरको साइकोलोजी एकचोटि बुझ। म फेरि सुन्ने मात्रै हो, आज फर्स्ट टाइम बोल्न चाहिँ पहिलोचोटि नै सरसँग आएँ।
मैले फेरि भने
म फेरि पहिला इन्सुरेन्स, म क्लेम डिपार्टमेन्ट एउटा कुनै इन्सुरेन्सको नन लाइफको हेड, क्लेम डिपार्टमेन्ट हेडबाट अहिले ब्याङ्कमा छु होइन, त्यहाँको यो इन्सुरेन्स ब्याकग्राउन्ड प्लस ब्याङ्किङ ब्याकग्राउन्डको इन्टरनल चाहिँ बुझेको छु, तर यो दुइटा इन्टरनल बुझेर चाहिँ केही पनि हुँदो रहेछ सर।
हजुर।
फेरि
के लाइभमा छु सुत न।
इन्टरनल बुझेर चाहिँ हुँदो रहेछ। हजुर हजुर,
अजयजी माइक अन छ।
कोही बोल्दै हुनुहुन्छ?
होइन होइन,
ए सरी, जय श्रीराम दाई।
जय सियाराम हजुर।
यो जोडियो, म जोडिँदा जोडिँदै माइक गर्ने रे।
नमस्ते दाइ, नमस्ते।
नमस्कार नमस्कार।
ल पराजुलीजी, अब राइट टाइम नै हो जम्मा गर्ने, किनभने खेलाडी राम्रो खेलाडीले जब बाई हान्छ नि तपाईँले मौका पाउनुहुन्न जम्मा गर्ने, त्यति भने मैले।
होइन, सरले बाई हान्ने बेलामा मेरो बाई पर्दो रहेछ क्या सर, त्यो चाहिँ अब अनफर्चुनेट भन्ने कि होइन, मैले अब एनालाइसिस गरेको भन्ने कि दिपेन सरको बाई र मेरो बाई यस्तो जुध्या छ, मैले बोल्नै परेछ होइन।
होइन राम्रो।
मैले लगभग त्यो एनएफएसमा त मैले कति कमाएँ होला, 400मा किनेर 2000मा बेच्नु भनेको त कति कमाएँ होला क्या सर, त्यो रियलाइज गर्न पनि गाह्रै।
बाप।
अब धेरै नै कमाएँ, अब घर गाडी सब भयो मसँग, तृप्त पनि भएँ म, तर पनि अब अझै त्यो त अब हामी त सानो इन्भेस्टर होइन सर, अरबौँ त्यसरी गर्न सकिँदैन, लाखौँमा गर्ने हो, करोडमा गर्न सकिँदैन, लाखौँमा गर्ने लाखौँमै करोड कमाउने हो, करोड चाहिँ कमाउनलाई चाहिँ अब लाखले गर्नेले करोड कमाउन सकियो, करोड गरायो चाहिँ अरबै कमाउँदो रहेछ सर त्यहाँनिर
हजुर।
जनक सरलाई एउटा अब जनक सर त मभन्दा अलिक ठुलो पनि हुन्छ। जनक सरलाई मैले के छ, दाइसँग लाग्नु भयो भने तपाईँले लाख लाख करोड करोडलाई अर्ब बनाउन टाइम चाहिँ लाग्दैन है फेरि जनक सर। त्यही हो, दाइको आशय र भ्यू चाहिँ बुझ्नुपर्छ, त्यही हो।
त्यो चाहिँ हो।
दाइलाई अध्ययन गर्नु पर्यो, दाइका जति पनि युट्युबमा भिडियो छन् सबै हेर्नु पर्यो, दाइका युट्युबका लाइभ रेकर्डिङ सबै बुझ्नु पर्यो, अनि तपाईँ बुझिहाल्नु।
ए उहाँको आँखा पढ्नु पर्ने रहेछ, आँखा बोली हिँडेकै आँखा पढ्ने हो।
दाइ अब त्यस्तो भयो भने भोलिपल्ट चस्मा लगाएर आउनुहोस् है जनक सर, फेरि त्यो पनि गाह्रो छ नि फेरि।
ए।
अब एउटा मेरो पैसा सरले लेख्नु भएको रहेछ, एनआरआई त हिरो हो, बजारको एनआरआइसी झरे त मार्केट क्र्यास हो। अब मार्केट क्र्यासै हो भने अहिले जुन हिसाबले मान्छेले बुझेको छ, झर्नुपर्ने त सबै झरिसकेको छ। अब ठिकै छ, मार्केट क्र्यासै हो भने झर्नुपर्ने बाँकी जे हो त्यही बढेको छ, त्यही झर्ने त हो नि सर। त्यसमा त कुनै टाउको दुखाउनु पर्ने जरुरी छैन। अब क्र्यासै हुन्छ मार्केट, अब यहाँबाट तल झर्ने नै हो भने मेरो विचारमा दाइ अब झर्ने यही एनआरआइसी एनआरएन यिनीहरू त हो नि बाँकी रहेका त, अरू त सबै झरेर आफ्नो औकातमा आइसकेका छ, ठाउँमा आइसकेका छ।
बजार त 1800को लेभलमा आइसकेको छ, मान्छेले नबुझ्या मात्रै हो, हो कि दाइ? यहाँ बुझ्न जरुरी छ क्या मान्छेले। अब बजार क्रास हो भन्छ भने झर्ने भनेको एनआरआइसी एनआरएन यिनीहरू नै हो, यिनीहरू नै आफ्नो लेभलमा छ अहिले। अब झर्ने यिनीहरू नै हो। यदि बजार यहाँबाट झर्दैन, बजार यहीँबाट बढ्छ भन्नुहुन्छ भने यो पनि तर पनि अलिकति थोरै झरेर फेरि यसले नै ब्याकअप गर्ने हो क्या साथीहरू। किनभने झर्नुपर्ने स्क्रिप्टमा ब्याङ्क झरेर 100 रुपियाँ तल, 200 रुपियाँ तल आइसक्यो, 250 तल आइसक्यो, अल्ट्रा लो क्याप झरेर आफ्नो ठाउँमा आइसक्यो, फाइनेन्स झरेर 70% तल झरिसक्यो। अब के झर्ने त? अब हाई क्यापै झर्ने होइन बाँकी। जति 3030को लेभलमा फस्याएको थियो, जति 3000को लेभलमा, 2900को लेभलमा, जुन लेभलमा चाहिँ माथिल्लो लेभल पुऱ्याएको कसले हो भन्दा यिनीहरूले नै हो भने अब यिनीहरू बजार झर्दाखेरि चाहिँ यिनीहरू चाहिँ ती बसिरहने अनि सबै अरू चाहिँ झर्ने हुन्छ त? हुँदै हुँदैन नि साथी, त्यसरी बुझ्नुपर्छ। दाजु कस्तो लाग्छ त्यो कुरोमा?
होइन, सही हो एकदम। तपाईँको मार्केट बढे पनि यिनीहरू झर्छन् नै, किनभने फेरि मैले भने अब यिनीहरूलाई राम राम भन्न सकिन्छ, कान थाप्न कसैले पनि सक्दैन। हाई क्याप छन् र यिनीहरूमा सेलिङ व्यापक छ, कसैले थाम्न सक्दैन।
दाइ? अर्को कुरो नि, देशमा आन्दोलनले गरेर अब के हालत भएको छ नन लाइफहरूको, अब त्यो बुझ्नु पर्यो नि त, इन्सुरेन्सहरूको के हालत भएको छ।
र अझै आन्दोलन बाँकी नै छ, अझै इन्सुरेन्स बाँकी नै छ।
त्यही त हो नि त।
के भन्ने, मैले पनि कति कुराहरूको इन्सुरेन्स गराएको
बाहिर हल्ला के आएको छ भने नि, अझ दाइले इन्सुरेन्स किन्ने हुनुहुन्छ भनेर अनि दाइले यस्तो भनेको पनि हल्ला छ त। अझ दाइ के भन्नुहुन्छ यो कुरामा?
होइन। हामीले किन गलत बोल्छौँ, त्यो गलत हो। उहाँले सही कुराको एक्सपिरियन्स सेयर गर्नु।
मेरो नाममा एनआरएन एनआरआइसी एक किताब भेटेको खण्डमा मेरो भयोभरको सबै पोर्टफोलियो म सरहरूलाई जिम्मा लगाइदिन्छु। ल लेखेर दिएँ मैले आज कागजमा बोलेर राख्नु।
एनआरएन र एनआरआइसी जसले होल्ड गरे नि त्यो यसरी पछुताउँछ, यसरी पछुताउँछ।
मेरो नाममा एक किताब
अब एनआरएन, एनआरआइसी, हातोय, एचआरएल, यो चारवटा कम्पनी होइन। मलाई लागेको है सर, दिपेन सर हजुरले इन्भेस्टमेन्ट गर्नुभएको छ भने I'm sorry होइन, अब कसैको त्यो पर्सनली त्यो म जान चाहन्न, तर यो यति हेटेस्ट कम्पनी हो कि होइन, त्यो मेरो लागि चाहिँ कुनै बेला थियो किन एनआरएन हातै किन घट्छ, इन्भेस्टमेन्ट कम्पनी किन घट्छ, मसँग लजिक छ कि कसैले अहिले आएर भने कि मैले यत्रो बेरसम्म भयो, किनभने अरूले लगानी गरिरहेको छ किन भन्नु, त्यसको लजिक के छ भने
होइन सर, जनक सर, लगानी गरेर चाहिँ किन भन्नु होइन, हामीले अलिकति लगानीकर्तालाई अलिकति चनाखो चाहिँ बनाउनै पर्छ यो ठाउँबाट, किनभने म कहिले आएर बोलिरहने मान्छे पनि होइन। बजारले एउटा गति लिइसकेको छ।
होइन।
अस्तिको दिन बजारमा 4% मार्केट हल्ट हुँदाखेरि बिबिसी मात्रै बढाएको छ नि 8%। दाइ हो कि होइन दाइ? बिबिसी 8% बढाएर मार्केट हल्ट बनाएको पुरानो कहानी एउटा मतलब मान्छेलाई एउटा त्यो देखाइएको हो नि बजारमा चाहिँ चाम बढाएको छ भने अनि माथि लग्यो अनि किताब भिडाउने काम गरेको छ क्या साथीहरू
हो त्यो दिन हर्ट हुनु दुर्भाग्य भयो, तर पनि केही
होइन। अनि अर्को कुरो फेरि बुझ्नुहोस् तपाईँले के गर्यो भन्दा फेरि दोस्रो उसमा तपाईँको बिबिसी बिस्तारै झार्दै झार्दै ल्यायो अनि अरूलाई बढाउँदै बढाउँदै लग्यो, एकदम नेप्सेलाई लेभलमा राखिरहेछ र नेप्सेलाई बढेको देखाइरहेछ, बिबिसीलाई फेरि थोरै बढाउँछ, लास्टमा बिबिसी झरेर जिरोमा ल्याएर -1मा आइरहँदाखेरि अनि अरू स्क्रिप्ट बढ्दाखेरि अनि माथि माथि बढाएर अनि बेचिएको छ क्या।
छैन, यस्तो हो सर। अब केही छैन, अब कसैलाई अब त्यो अपर्च्युनिटी भयो नि त सर, तपाईँ हामीलाई त अपर्च्युनिटी भयो नि त।
कति सेल आएको छ हेर्नुहोस् होइन। होइन अपर्च्युनिटी भयो, ठिक छ। त्यही त अब यस्तो बजारमा जोसँग पैसा छ, जसले पैसा इन्भेस्ट गरेर म 1 वर्ष वेट गर्छु, 6 महिना वेट गर्छु, 3 महिना वेट गर्छु भनेर सोध्छ, र जसले चाहिँ फेरि इन्भेस्ट मात्रै गरेर पनि भएन, सही स्क्रिप्ट सही दिमाग लगाएर अब चल्ने यस्ता यस्ता स्क्रिप्ट हुन् र यसरी चल्न सक्छ। अब नेप्से यो लेभलबाट सुरु गर्छ, यो लेभलबाट सुरु गर्दाखेरि पुराना कहानीहरू याद गरेर ती लेभलका कस्तो कस्तो स्क्रिप्टहरू चल्नुपर्छ नेप्से 2200 2400 हुँदाखेरि त्यो दिमाग लाउने, र 2800 पुगिसकेपछि नेप्से कुन लेभलको स्क्रिप्टहरू चल्छ त्यो दिमाग लाउने, र 3000 पुगेपछि कुन लेभलको स्क्रिप्टहरू चल्छ त्यो हामीले चाहिँ एउटा लजिक लगाएर मात्रै लगानी गर्नु होला साथीहरू है।
दिपेन्द्रलाई पनि एउटा कुरा मेरो क्वेसन दिपेन्द्रलाई रह्यो, के रह्यो भने जस्तो अब हामी त रेगुलर इन्भेस्टमेन्ट, अहिले त मसँग क्यास छ, म इन्भेस्ट गर्ने मान्छेले कमायो कि यति बेला जोसँग क्यास छ त्यसले इन्भेस्ट गर्ने यति बेला चाहिँ कमायो, त्यो कुरा चाहिँ म लगभग लगभग 2-4 महिना होल्ड गऱ्यो भने अब आत्तिनु परेन, त्यसले कमाउँछ, त्यो त ग्यारेन्टी नै छ।
लगानी गर्नु
तर अलिकति 1-2 महिना अगाडि जसले किनिरहेछ होइन, उनीहरूले नि होल्ड गरेको छ नि त, उनीहरूले पनि होल्ड गरिरहेको छ अथवा पार्सियल एभरेजिङ गरिरह होला, कतिले एभरेजिङ गरिरह होला। दिपेन सरले अब के गर्नुभएको छ, दिपेन सरको कुरा रह्यो।
मैले भन्न दिपेन सरसँग बुझ्न खोजेको कुरा चाहिँ के रह्यो भने एक डेढ महिना अगाडि जसले चाहिँ अब नबेचेर होल्ड गरिरहेको छ त्यसले कमाउला सर अहिले?
साउन्ड आएन हजुर।
दाइ माइक अफ छ, माइक अफ छ दाइको।
के स्क्रिप्ट किनेको छ त्यसमाथि डिपेन्ड गर्छ नि। अब मान्नुहोस्
होइन, लो क्याप नै होइन, लो क्याप नै किन, सायद हायर क्याप किनोस्।
लो एउटा कुरा भन्नु के सक्छु भने,
एनआरएनमा त कमाउन दाइ, एनआरएन हाथोइ एनआरएसी र एचआरएलमा कमाउन यो चारवटा स्क्रिप्ट।
म एउटा कुरा के भन्न सक्छु भने अल्ट्रा लो क्याप त आफ्नो अल टाइम हाई जति पनि हिट गरेको थियो नि तिनीहरूलाई पनि फेरि ब्रेक गर्छ, त्यसमा ढुक्क बस्छ।